नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। एनसेलको सेयर खरिद बिक्री प्रकरणमा प्रधानमन्त्री प्रचण्डसँग जानकारी लिने राज्य व्यवस्था समितिको निर्णय। सरकारद्वारा यही प्रकरण अध्ययन तथा छानबिन गर्न समिति गठन। एनसेल प्रकरणमा राजनैतिक र प्रशासनिक नेतृत्वको साँठगाँठ रहेको कांग्रेस महामन्त्री गगन थापाको दावी। छानबिन समितिले ढाकछोप गर्न सक्ने भन्दै त्यसको अनुगमन संसदीय समितिले गर्नुपर्ने माग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद 14 किलो सुन तस्करीको छानबिन गर्न भन्सार विभागद्वारा समिति गठन। प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वमा 6 सदस्यीय समिति। फिनल्यान्डको सीमाबाट विदेशी आप्रवासीलाई सेनामा भर्ती हुन लोभ्याएर रुस लिने गरेको दावी। अस्थिरता फैलाउने गरी नाकाहरूबाट आप्रवासी र शरण खोज्नेहरूलाई भित्राउने गरेको फिनल्यान्डको आरोप। र अन्डर 19 एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल पाकिस्तानसँग 7 विकेटले पराजित। नेपालले दोस्रो खेल अफगानिस्तानसँग मंसिर 24 गते खेल्ने। अब समाचार विस्तारमा। राज्य व्यवस्था तथा सुशासन समितिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बोलाएर एनसेलको सेयर खरिद बिक्री प्रकरणको सम्बन्धमा जानकारी लिने भएको छ। शुक्रबार बसेको समितिको बैठकले प्रधानमन्त्री प्रचण्डलाई आगामी सोमबार बैठकमा बोलाएर एनसेलको सेयर खरिद बिक्रीको सम्बन्धमा यथार्थ जानकारी लिने निर्णय गरेको हो। त्यसैगरी सोही दिन प्रधानमन्त्रीसँग संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयकको सम्बन्धमा पनि छलफल गर्ने निर्णय गरेको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिए।
एनसेल सम्बन्धीमा के हो, कस्तो भएको हो र अहिलेको अवस्था के हो, त्यो पनि प्रधानमन्त्रीलाई एउटा पत्र पठाउने हामी निर्णय गरौँ र सबै प्रधानमन्त्रीसहित जवाफ लिने गरी एउटा पत्र हामी पठाउँछौँ। आजै तपाईँहरूकै सल्लाह अनुसार निर्णय गरेर।
यसैबीच सरकारले एनसेलको सेयर खरिद बिक्री प्रकरण सम्बन्धमा अध्ययन तथा छानबिन गर्न समिति गठन गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा सेयर खरिद बिक्रीको निर्णय सम्बन्धमा प्रचलित कानूनको परिपालनाको विषय, राजस्व र नेपालमा वैदेशिक लगानीमा पर्न सक्ने असर लगायतका विषयमा अध्ययन तथा छानबिन गर्न समिति गठन गरिएको जानकारी दिइन्। समितिलाई 30 दिनको समय दिइएको छ। पूर्व महालेखा परीक्षक टंकमणि शर्मा दंगालको संयोजकत्वमा सरकारका सचिव फणिन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, सहसचिव रितेश कुमार शाक्य, आइक्यान परिषदका अध्यक्ष सुजन कुमार काफ्ले सदस्य रहने गरी समिति गठन गर्ने निर्णय भएको हो। परराष्ट्र मन्त्री एनपी साउदले कञ्चनपुरका विपिन जोशीको रिहाईका विषयमा इजरायल सरकारका बन्दी तथा बेपत्ता व्यक्तिहरूका विषयमा हेर्ने संयोजक गल हर्टसँग कुराकानी गरेका छन्। उनले शुक्रबार दिउँसो हर्टसँग सुदूरपश्चिम विश्वविद्यालयबाट अन एन्ड लर्न कार्यक्रम अन्तर्गत अध्ययनका लागि इजरायल पुगेका जोशीको हालको अवस्था पत्ता लगाउन, सुरक्षाको प्रत्याभूति गर्न र शीघ्र रिहाई गराउने अथक प्रयासकै निरन्तरता स्वरूप टेलिफोन संवाद गरेका हुन्। संवादका क्रममा मन्त्री साउदले विद्रोही समूह हमासको नियन्त्रणमा रहेका भनिएको जोशीको वर्तमान अवस्था इजरायली स्रोत मार्फत यकिन गरिदिन, उनलाई सुरक्षाको प्रत्याभूति दिलाइदिन र आगामी दिनमा हमासको नियन्त्रणमा रहेका बन्दी रिहाई हुँदा पहिलो चरणमै जोशीलाई प्राथमिकतामा राखिदिन आग्रह गरेको उनको सचिवालयले बताएको छ। जवाफमा संयोजक हर्ट्जले इजरायलले जोशीलाई पारिवारिक सदस्य जस्तो मानेको र उनको रिहाईलाई प्राथमिकताका साथ ध्यान दिने आश्वासन व्यक्त गरेको मन्त्रीको सचिवालयले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले एनसेलको सेयर खरिद बिक्री प्रकरणमा राजनैतिक र प्रशासनिक नेतृत्वको साँठगाँठ रहेको दावी गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद थापाले एनसेलको सेयर खरिद बिक्री प्रकरणमा राजनैतिक र प्रशासनिक नेतृत्वको ठूलो साँठगाँठ भएको दावी गरेका हुन्। राजनैतिक र प्रशासनिक नेतृत्वको भरथेग र भरोसा बिना एनसेलको सेयर खरिद बिक्री भएको छैन। सरकारले छानबिन समिति बनाएको अवस्थामा सो समितिको काम कारवाहीलाई राज्य व्यवस्था तथा सुशासन समितिले हेर्नुपर्छ, थापाले भने। छानबिन समितिले यो प्रकरणलाई ढाकछोप गर्न सक्ने भन्दै थापाले त्यसको अनुगमन संसदीय समितिले गर्नुपर्ने बताए। उनले सो प्रकरणको ढाकछोप हुन खोजे संसदीय समितिले सो प्रयत्नलाई तोड्नुपर्ने धारणा राखे। मन्त्री परिषदले निर्णय गरेर समिति बनाएकोले अब बल समितिको कोर्टमा छ भन्दै थापाले त्यो समितिले ठिक ढंगले काम गर्छ कि गर्दैन, समितिको बनोट आफैमा ठिक छ कि छैन, यसलाई ढाकछोप गर्न पो समितिले लिएर जाने हो कि यो सबै फुस्सा बनाउनेतिर जाने पो हो कि भन्ने आशंका थापाले व्यक्त गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद अन्दाजी 14 किलो सुन तस्करीको छानबिन गर्न भन्सार विभागले 6 सदस्यीय समिति गठन गरेको छ।
बरामद 14 किलो सुनका विषयमा पत्रकार सम्मेलन गर्दै शुक्रबार विभागले त्रिभुवन विमानस्थल भन्सार कार्यालय प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै त्रिभुवन विमानस्थल भन्सार कार्यालय प्रमुख भन्सार प्रशासक टोकराज पाण्डेले त्रिभुवन विमानस्थल भन्सार कार्यालय प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वको समितिमा प्रहरी नायब उपरीक्षक प्रकाश सुवेदी, भन्सार अधिकृत डिल्लु प्रसाद शर्मा, भन्सार अधिकृत प्रकाश निरौला, शाखा अधिकृत मन्जु थापा र भन्सार अधिकृत लोकराज ढुङ्गाना रहेको जानकारी दिए। बिहिबार राति भन्सार विभागको टोलीले सुनसहित गोर्खाका चन्द्र घलेलाई पक्राउ गरेको थियो। फ्लाइ दुबईको उडान नम्बर FZ 573बाट राति 11:40 बजे काठमाडौँ उत्रेका घलेलाई विमानस्थल भन्सारले पक्राउ गरेर अनुसन्धान गरिरहेको प्रमुख भन्सार प्रशासक पाण्डेले जानकारी दिए। विमानस्थल भन्सार प्रमुख टोकराज पाण्डे नेतृत्वको टोलीले मध्यराति विशेष सुराकीको आधारमा खानतलासी गर्दा 7 थान बिस्कुट आकारको सुन बरामद गरेको थियो। सुनसहित काठमाडौँ उत्रिएका चन्द्र घले र उक्त कार्यमा संलग्न रहेको भनिएका गोर्खाका अर्का मिनबहादुर घलेलाई समेत पक्राउ गरिएको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले हालै फिनल्यान्डसँगको सीमामा पक्राउ परेका विदेशी आप्रवासीहरूलाई युक्रेनसँगको युद्धमा सहभागी गराउने उद्देश्यले सेनामा भर्ती हुन लोभ्याउने प्रयास गरिरहेको छ। बीबीसीका अनुसार गैरकानूनी रूपमा रुस प्रवेश गर्न खोज्दा रुस फिनल्यान्ड सीमामा पक्राउ परेका अवैध आप्रवासीहरूलाई हिरासतमा लिइएको केही दिनभित्रै युक्रेनी सीमा नजिकै अवस्थित सैन्य शिविरहरूमा लगिएको प्रमाण फेला पारेको हो। आप्रवासन सम्बन्धी नियम उल्लङ्घन गरेकाहरूलाई आफ्नै देश फिर्ता पठाउनु अघि राखिने बन्दी केन्द्रहरूमा विभिन्न प्रलोभन देखाएर उनीहरूलाई युक्रेनसँगको युद्धमा सैनिकका रूपमा लड्न पठाइने अभ्यास नयाँ होइन। तर फिनल्यान्डसँगको 1340 किलोमिटर लामो सीमामा विदेशी आप्रवासीहरूको संख्या बढ्न थालेपछि त्यसरी लडाकुका रूपमा भर्ती गरिनेहरूको संख्या पनि ह्वात्तै बढेको छ। फिनल्यान्डले रुससँगका आफ्ना सबै 8वटा सीमा नाका अस्थायी रूपमा बन्द गरेको छ। यो वर्षको आरम्भमा फिनल्यान्ड नेटो सैन्य गठबन्धनमा सहभागी भएको थियो। त्यसपछि आफू विरुद्ध रुसले अस्थिरता फैलाउने गरी ती नाकाहरूबाट आप्रवासी र शरण खोज्नेहरूलाई भित्र्याउने कदम चालेको आरोप उसले लगाएको छ। दुई देशको सीमामा रहेका नाकाहरूमा अभूतपूर्व रूपमा आप्रवासीहरूको संख्या बढेको छ। फिनल्यान्डका अधिकारीहरूले रुसले भिसा परीक्षण गर्ने आफ्नो नियमित प्रक्रिया खुकुलो पारेर त्यसरी आप्रवासीहरूलाई आकर्षित गरेको आरोप लगाएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। अन्डर 19 एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल पाकिस्तानसँग 7 विकेटले पराजित भएको छ। नेपालले दिएको 153 रनको लक्ष्य पाकिस्तानले 26.2 ओभरमै पूरा गरेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 47.2 ओभरमा पुरै विकेट गुमाएर 152 रन बनाएको थियो। पाकिस्तानले उक्त लक्ष्य 3 विकेट गुमाउँदै पूरा गरेको छ। लक्ष्य भेटाउने क्रममा पाकिस्तानका ब्याटर अजान आवेशले अभिजित 56 रन बनाए भने अर्का ब्याटर सादबागले 50 रनको योगदान दिए। नेपालका लागि उत्तम थापा मगरले अर्धशतकीय पारी खेले। उनले नेपाली ब्याटिङ लाइन धर्मराएको समयमा इनिङ उकास्दै अर्धशतक बनाएका थिए। त्यसअघि ओपनर अर्जुन कुमाल 21 रन बनाएर आउट भएका थिए। उनी मोहम्मद जिसमको बलमा विकेटकिपर सादबागबाट क्याच आउट भए। नेपालका लागि दिपेश कणेलले महत्त्वपूर्ण 31 रनको योगदान दिए। नेपालले दोस्रो खेल अफगानिस्तानसँग मंसिर 24 र समूहको अन्तिम खेल भारतसँग मंसिर 26मा खेल्नेछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। एनसेलको सेयर खरिद बिक्री प्रकरणमा प्रधानमन्त्री प्रचण्डसँग जानकारी लिने राज्य व्यवस्था समितिको निर्णय। सरकारद्वारा यही प्रकरण अध्ययन तथा छानबिन गर्न समिति गठन। एनसेल प्रकरणमा राजनैतिक र प्रशासनिक नेतृत्वको साटगाँठ रहेको कांग्रेस महामन्त्री गगन थापाको दावी। छानबिन समितिले ढाकछोप गर्न सक्ने भन्दै त्यसको अनुगमन संसदीय समितिले गर्नुपर्ने माग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद 14 किलो सुन तस्करीको छानबिन गर्न भन्सार विभागद्वारा समिति गठन। प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वमा 6 सदस्यीय समिति। फिनल्यान्डको सीमाबाट विदेशी आप्रवासीलाई सेनामा भर्ती हुन लोभ्याएर रुस लिने गरेको दावी। अस्थिरता फैलाउने गरी नाकाहरूबाट आप्रवासी र शरण खोज्नेहरूलाई भित्राउने गरेको फिनल्यान्डको आरोप। र अन्डर 19 एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल पाकिस्तानसँग 7 विकेटले पराजित। नेपालले दोस्रो खेल अफगानिस्तानसँग मंसिर 24 गते खेल्ने।
नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।